शताब्दीकै यताको 21औं शताब्दी यताकै महादुर्लभ योग परेको छ। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 4 गते बुधबारको दिनमा जे चाह्यो त्यो पूर्ण हुनेछ, जे इच्छायो त्यो पूर्ण हुने योगहरू परेको छ। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 4 गते पर्न गइरहेको बुध प्रदोषको दिनमा यी चार काम तपाईले नबिराइकन गर्नुहोला, तपाईको भाग्य चम्कनेछ। धन, सुख, शान्ति, समृद्धि, सफलता, परिवारमा रोग, कष्ट, कलह यी आदि समाप्त हुनेछन् र सुखको प्राप्ति हुनेछ। भोलि रहेको छ बुध प्रदोष व्रत। तपाईले नभुलिकन घरमा यी तीन काम चुपचापसँग कसैलाई नबोलिकन गर्नुहोस्, तपाईको भाग्य चम्कन्छ, दुःख नाश हुन्छ, शत्रु नाश हुनेछन्। लेखेर राख्नुहोला। आजको विशेष श्रृङ्खला यदि तपाईले मनन गरेर गर्नुहुन्छ भने हजुरहरूको जीवनमा दुःखहरू समाप्त भएर सुखको शान्ति समृद्धिको प्राप्ति हुनेछ। आज के गर्ने के नगर्ने भोलि विक्रम सम्वत 2082 साल भाद्र 4 गतेको दिनमा म यसको विषयमा लिएर आएको छु। पूजनीय गुरु माता र पिता प्यारा दाजुभाइ दिदीबहिनीमा मेरो हृदयकमलबाट नमन छ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। भोलि रहेको छ बुध प्रदोषको दिन, बुधबारको दिन परेको छ। भोलि बेलुका सूर्यास्तको समयमा त्रयोदशी तिथि परेको छ भने यसलाई यो व्रत लिनेहरूलाई बुध प्रदोष व्रत भन्ने गरिन्छ। र नैमिषारण्यमा परिस्थिति ऋषिहरूलाई विभिन्न पौराणिक आख्यानहरू र कथा प्रसङ्गमा उल्लेख गर्दै श्री सुतजीले बुध प्रदोषको व्रतको बारेमा चर्चा गर्दै भन्नुभएको छ, जो व्यक्तिले बुध प्रदोष व्रतको विधि विधान तरिकाले पूजापाठ गर्दछ, यसको समापन गर्नाले समस्त मनोकामनाहरू पूर्ण हुनेछन्। जो बुध प्रदोष व्रत बस्छ उसका हरेक मनोकामनाहरू पूर्ण हुनेछन् र जसका कारणले पुराणमा पनि चर्चा गरिएको छ, वेदमा पनि चर्चा गरिएको छ। चर्चा गरिए अनुसार बुध प्रदोष व्रत परेको बेला भगवान शिवलाई प्रसन्न बनाएर कैलाश पर्वतमा नृत्य गर्नुहुन्छ। यसले गर्दाखेरि त्यसैले जो बुध व्रत छ, प्रदोष व्रत, यो दिन व्रत बस्ने व्यक्तिलाई धन सम्पत्ति सुख र विभिन्न खुसीहरू प्राप्ति हुन्छन्, मनका मनोकामना र इच्छाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। त्यो कारणले हजुरसँग तीनवटा जनै, तीनवटा सुपारी, तपाईसँग एउटा केही चिजहरू हुनुपर्छ, म अन्तमा बताउँछु। तपाईसँग लौङ हुनुपर्छ, सुकमेल हुनुपर्छ र म तपाईलाई तीनवटा आटाको डल्लाहरू बनाउनु होला। यदि तपाईले यो विधि गर्नुभयो भने तपाईको भाग्य चम्कन्छ। तीनवटा डल्लामा यो तन्त्र, तान्त्रिक र वैदिक विधिमा पनि आउँछ, विशेष गरेर तन्त्र विद्यामा आउँछ। तपाईको जुनसुकै मनोकामना होस्, जुनसुकै बाधा होस्, तपाईको लेखेर राख्नुहोला। यदि तपाईले त्यो आटाको डल्लालाई तपाईले दुधमा भेली पगालेर, सक्खर पगालेर त्यो आटा मुछ्नुहोला, सारो सारो डल्ला बनाउनु होला र माथिबाट कालो तिल र सेतो तिल र त्यसमा चाहिँ तपाईले सुकमेल लगाउनु होला। 5वटा सुकमेल एउटा डल्लामा लगाउनु होला, लेखेर राख्नु होला। म ग्यारेन्टीका साथ भनेको छु हजुरलाई, हर जस्तो मनोकामना आजसम्म कुनै व्रतले, कुनै इच्छाले पुरा नभएको, कुनै पूजाले, कुनै ग्रहले तपाईको पुरा नभएको यसले पुरा गर्छ। र यो बुध प्रदोष व्रतका दिनमा तपाईले यो मनोकामना पूर्ण गर्नको लागि यो दिनमा के के गर्ने बिहानदेखि बेलुकासम्ममा, र मैले यसको बारेमा पहिला तपाईलाई सम्झाउँदैछु। धन सम्पत्ति प्राप्त हुनुका साथसाथै दुःख नाश, दरिद्रको नाश हुन्छ र सबै मनोकामना पूर्ण हुन्छन्। बुध प्रदोषको व्रत लिनाले तपाईको दुईवटा लैना गाई तपाईले एकैचोटि दान गरेपरको पुण्य फलको प्राप्ति हुन्छ, कन्यादानको फलको प्राप्ति हुन्छ, अश्वमेध योग्य फलको प्राप्ति हुन्छ। त्यसै कारणले पुण्य दिनमा व्रत लिनाले, भगवान भोलेनाथको आराधना गर्नाले, भोलिको दिनमा हर हर महादेव गर्नाले या तपाईको व्यक्तिको यो व्रत लिनाले भगवान शिवको कृपा प्राप्ति हुन्छ। जो निर्जल व्रत बसी, जसले केही नखाइकन व्रत बस्छ, उसका जीवनमा दुःखहरू समाप्त हुनेछन्। र भोलिको दिनमा बेलपत्र तपाईले लिनुहोला, बेलपत्रमा चन्दनद्वारा ओम नमः शिवाय मन्त्र लेख्नुहोला। यदि गर्नाले तपाईका सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छन्, अन्त्यकालमा मोक्ष प्राप्ति हुन्छ, घर परिवारमा खुसियाली आउँछ र स्वास्थ्यमा सुस्वास्थ्य सुख सम्पत्तिको निवास गर्दछ। प्रेम जीवनको सफलताका लागि बुधबार परेको प्रदोष व्रतका लगातार तपाईले 21 हप्तासम्म व्रत बसी यसको उगापन गर्नाले नियम, यसको कालसर्प दोषहरू लगायत समस्त सर्पबाधाहरू, नाग नागिनी यी सबै कालसर्प दोषहरू लगायत सम्पूर्ण सर्पबाधाहरू पनि हटेर जान्छन्। साकिनी डाकिनी भूत प्रेत बाधाहरू नष्ट हुन्छ। संसारमा बुधबारको दिन परेको यो प्रदोष व्रत सौभाग्य, दाम्पत्य जीवन, जीवनको सुख शान्तिका लागि अत्यन्तै महत्त्व छ, गरिमा रहेको छ। बुध प्रदोष व्रतको कथा विशेष गरेर फरक छ। म तपाईलाई कथाको बारेमा जानकारी दिन्छु। यो भिडियो अन्तसम्म हेरेर हजुरहरूले साथ मलाई दिनुहोला। र अङ्ग देशमा तपाईको चम्पा नाम गरेकी नामको एउटा सानो नगर थियो, त्यसमा चाहिँ नगरमा चन्द्रधर नाम गरेका धनी वैश्य नीति र धर्मको पालना गर्दै आफ्नो गृहस्थी सम्हालेर निवास गरेका थिए। ऊ भगवान आशुतोष शिवशङ्करको परम भक्त थिए। तर नागमाता मनसा देवी उनीसँग उनको पूर्वजन्मको दोषका कारणले रिसाएकी हुनुहुन्थ्यो र चन्द्रधरकी पत्नीको नाम चन्द्रकला थियो। र यसरी म तपाईलाई कथा सुनाउँदैछु। धनधान्य र सुख सम्पत्तिको कमी त थिएन, तर उनका घरमा सर्पको बाधा हुनाले सन्तानको सुस्वास्थ्य र उन्नति प्रगतिमा बाधा परेको देखिन्थ्यो। उनका सन्तान हुँदै नभएका त होइनन्, तर उनका सन्तान जन्म भएपछि पाँचौँ वर्षको उमेर नपुग्दै नागले डसेर मृत्यु हुन्थ्यो भनेर यसरी बताइएको छ। हुने गर्दथ्यो र एउटा दुईवटा मात्र होइन, उसका छ छ जना पुत्रले सर्पबाधाका कारणले काल वकिलमा हुनु परेको थियो। वैश्यले सन्तानप्रतिको प्रभाव सन्तान पक्षको आयुको कामना गरेकाले त होइन, उसको अटल शिव भक्तिका प्रभावले हुन सक्छ वा अन्य कुनै प्रकार कारणले उनका सातौं पुत्र अहिलेसम्म जीवित नै थियो। अनि किशोर अवस्थाको उमेर पनि पार गरिसकेका थिए। चन्द्रधरको कान्छा छोराको नाम लक्ष्मीचन्द्र थियो। अन्य छ जना पुत्रको बाल अवस्थामा नै मृत्यु भएकाले चन्द्रलाई यस पुत्र प्राप्ति त्यति मोह जाग्न सकेको थिएन। जे हुन्छ शिवको भगवानको कृपाले हुन्छ भनी उनी सधैँ शिवभक्तिमा एक नासले तल्लीन हुन्थे, भक्ति गर्थे। छोराको युवा अवस्था प्रवेश गर्न लागेकोमा चन्द्रधरकी पत्नी चन्द्रकला भने अत्यन्तै खुसी देखिन्थिन्। उनी समय मिल्न साथ आफ्ना छोराको विवाह गरी दिनुपर्छ भन्ने आशय व्यक्त गरिहाल्थिन्। अनि त्यसबेला भारतवर्षको पश्चिम अवन्तिका नाममा गरेका अर्को एउटा देश पनि थियो। त्यस देशका राजधानी उज्जयिनी नाम गरेकी सहरमा अर्को एकजना साधु चन्द्र नामका एउटा धनज्ञ परिवारमा बसोबास, व्यापारीको परिवारमा बसोबास गर्दथ्यो। जस्तो नाम त्यस्तै चरित्र र आचरण थियो र साधु चन्द्रको ऊ दिनै पछि महाकाल शिवको मन्दिरमा गई दिन दुखी गरिब गुरुहरूको सेवा कार्य नगरी आफ्नो दिनचर्या सुरु गर्दैन्थ्यो। साधु चन्द्रकी एउटी मात्र पुत्री थिइन्, रूपवान थिइन्, शिववान थिइन्, दृष्टिले ऊ अद्वितीय नै थिइन्। बाल अवस्थादेखि नै उसमा पिताका धार्मिक र परोपकारी स्वभावहरूले विकसित हुने अवसर पाएकै थिइन्। उसले पनि किशोर अवस्थाको सन्धि भर्खरै पार गरेकी थिइन्। साधु चन्द्रमा शुक्ल पक्षको चन्द्रमा झैँ शारीरिक र भौतिक अङ्गहरू विकसित हुँदै गएका थिए। छोरीको असल घर घरान र कुल कुटुम्ब विवाह गरिदिने चिन्ता बढ्न थालेको थियो। उसले चम्पा नाम गरेकी चन्द्रवतका पुत्र लक्ष्मी चन्द्रको विवाह योग्य उमेर भएको कुरा आफन्तहरूबाट सुनेका थिए। चन्द्रधरको शिलावास र आचरण बारेमा ऊ राम्ररी जान्दथ्यो। पिता र परिवारका अनुशासन र एवं चरित्रको प्रभाव छोराछोरीको जीवनमा जस्ताको तस्तै आउने गर्दछ भन्ने कुरामा ऊ विश्वास गर्दथे। त्यसैले ऊ चन्द्रधरको छोरा लक्ष्मीचन्द्रलाई आफ्नी कन्या सौंपने मनसाय पुगिसकेको थियो र साधु चन्द्रकी छोरीका नाम बेगुला थियो। उसले पनि श्री लक्ष्मीचन्द्रको रूपवान र चालचलनका बारेमा आफ्ना सखी सङ्गी मार्फत थाहा पाएकी थिइन् र भौतिक रूप देख्न नपाए पनि बिगुलको मनमा लक्ष्मीचन्द्रप्रति अनुराग जागिसकेको थियो। यसै कारणले गर्दाखेरि जति पनि भक्तजनहरूले हेर्दै हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने श्री यो कथा बुध प्रदोषको सुनि तपाईँले पनि आनन्द लिनुहोला। एकपटक जयिनी नगरीमा महाकुम्भ पर्व चल्दै थियो र उक्त शरणमा चम्पा नाम गरेकी नगरीबाट पनि धेरै तीर्थ यात्री भगवान महाकालको दर्शन र नर्मदा नदीको स्नान गर्न त्यहाँ आएका थिए। तिनै तीर्थमध्ये एकजना साधु चन्द्रका आफ्ना पनि थिए। ती आफन्त उसलाई भेट्न घरमा आएका बखत साधु चन्द्रले आफ्नो मनमा गुम्सिएका कुरा बताउँदै भन्नुभयो र उनका तपाईँका नगरमा बसोबास गर्ने चन्द्रधरका छोरा लक्ष्मीचन्द्रको चालचलन रूपवान चर्चा खुब सुन्दैछु। पारिवारिक हैसियत, कुल धर्म र आफै हामीसँग मिल्दोजुल्दो नै छ। त्यसैले उनलाई मेरी छोरी कन्यादान गरिदिने कुरा मेरो मनमा मरानिँदैछ र कसमार्फत यो सन्देश पठाउँ भनी चिन्तन थिएँ। संयोगले तपाईँसँग भेट भयो। चन्द्रधरलाई मेरो यो सन्देश पुर्याइदिनु हवस् भनी प्राज्ञ प्रतिक्रिया दिनुहुन्छ र जानकारी कसै गरी मलाई पठाउने व्यवस्था गरिदिनुहोस्। तपाईँ सक्षम आग्रहण गर्छु। ती आफन्त चन्द्र साधु चन्द्रको आग्रहलाई स्वीकार गरे। अनि त्यसपछि चन्द्रधरलाई साधु चन्द्रको प्रस्ताव मन पर्यो र सन्देश पाउन साथ उसले तिनै पनि तिनै आफन्तहरू पुत्र लक्ष्मीव्रतको जन्म कुण्डली जयनी पठाइदिए र कुण्डली पाएपछि आफ्ना कुलह पुरोहितलाई डाकी दुवै वर कन्याको जीवन भाग्य र भविष्यको विवेचना गरी पुनश्च पुरोहितले निष्कर्ष सुनाउँदै भनेर वर कन्याको कुण्डली निकै मिल्दोजुल्दो छ, जोडी राम्रो हुन्छ। चन्द्रधरको पुत्रको कुण्डलीमा कुलको दोष देखिन्छ। यसमा घरमा नागको बाधा छ। यस बालकको विवाहपछि पहिलो रातमा नै सर्पको डसाइबाट मृत्यु हुने सम्भावना छ। पिता र पुरोहित बीचमा भएको कुराकानी बिगुलले पनि सुनिरहेकी थिइन्। उनका मनमा जसप्रति अनुराग जागिसकेको छ उसलाई नै विवाह गरिदिने कुराकानी भइरहँदा ऊ निकै उदासी खुसी भएकी थिइन्। तर ब्राह्मणका पछिल्ला वाक्य सुन्दा निराश भयो। उसले ब्राह्मणलाई नर्म स्वरले प्रश्न गरी, गुरुजी मेरो कुण्डलीमा विधवा हुने योग छ कि छैन? ब्राह्मणले कन्यातर्फ हेर्दै उत्तर दिए, बालिके तिम्रो कुण्डलीमा अखण्ड सौभाग्यवती योग छ, तर यस केटाको अल्पायु योग भएका कारणले तिम्रो यस केटासँग विवाह सम्भव छैन भनी भन्नुभयो। र चिना हेरेकै धेरै दिनसम्म साधु चन्द्रले कुनै जवाब नपठाएपछि चन्द्रधरले पुनः जिज्ञासा राख्दै उज्जयिनीमा अर्को सन्देश पठायो। चन्द्रधरको जिज्ञासाको उत्तर कसरी दिने भन्ने दुविधामा पर्यो र साधु चन्द्र केही नदेखी बाबु चिन्ताग्रस्त रहेको देखेपछि बिगुला भसुसित चिन्ता नहुनुपर्ने कारण बारेमा सोधी। बुबाले आफ्नो चिन्ताको विषय के हो स्पष्टसँग छोरी सम्मत राख्यो र बाबुका कुरा सुनेपछि बिगालले भनिन्, पिताजी कसैको भाग्य र भवि जीवनमा ब्रह्माण्डले निर्धारित गर्दैनन्। यसको नियन्त्रण र सञ्चालन सामर्थ्य त महाकाल शिवको इच्छामा हुन्छ। हामीले सधैँ सत्कर्म र सदाचार गरेका छौँ। कुटुम्ब र वर पनि हाम्रो अनुकूल छन् अनि गुरुबाले मेरो अखण्ड सौभाग्य छ भनेर भन्नुभएको छ। त्यसैले कुनै चिन्ता नगरी हजुरले मेरो विवाहको निर्णय गरे हुन्छ। मेरो यति नै दुःख पाउने गरी तोकिएको रहेछ भने अन्तै विवाह गरे पनि मैले त त्यो भोग्नै पर्दछ। छोरीको यस्ता कुरा सुनेपछि विवाहको टुङ्गो गरेको सन्ध्याको साथमा चन्द्रधरलाई खबर पठाए। अनि त्यसपछि केही समय उचित मुहुर्तमा बिगुला र चन्द्रको विवाह सम्पन्न भयो र बेहुलीको रूपमा चम्पा नगरी बेहुली बिगुलाको भव्य स्वागत गरियो र उज्जयिनीका पुरोहितले विवाहको पहिलो रातमा सर्पबाधा हुन्छ भन्ने कुरा गरेको बिगुलाका घर माइती दुवै पक्षलाई थाहा थियो। त्यसैले नववरबन्धुको मधुरात्रिका लागि शयनकक्ष र कोठाको व्यवस्थापन हुँदै थियो। शयनकक्ष निर्माण गर्दा सर्प त के बाहिरको हावा पनि पस्न नसक्ने गरी सचेतका साथमा मजबुतीका साथमा गरिन् र गरिन लागेको थियो। सहरका नामी वैद्य र झारफुक गर्ने तान्त्रिकहरूलाई पनि यस रातमा बस्ने गरी यी व्यवस्थापन मिलाइएको थियो। दुवै पति पत्नी र शयन कक्षमा प्रवेश गरे। उनीहरूलाई व्यवस्थापन पक्षको सम्पूर्ण जानकारी थियो। त्यसैले कुनै किसिमको डर भय त्रास थिएन र लामो समयपछि प्रणयसलाप गर्दै निदाए। भोलिपल्ट नवविवाहित बन्धु बिगुला बिउजँदा उनको पति लक्ष्मीचन्द्र मरिसकेका थिए। सर्पले टोकेको स्पष्ट झल्को आउने गरी उनको लास निलो कालो भइसकेको थियो। वास्तवमा नागमाता मनसा देवीले बेहुलाकी आमाको रूप धारण गरी काली गढलाई हावा नछिर्ने कोठा बनाउनु हुँदैन, एउटा सानो पुवाल राखिदिनु भनी आएकी थिइन्। यो कुरा कसैलाई थाहा थिएन। त्यसै पलबाट मनसा देवी आदेशमा नागराज वासुकीले प्रवेश गरी लक्ष्मीचन्द्रलाई उसै काल उसको मृत्यु भएको थियो भन्ने शास्त्रमा रहेको छ।
यसै गरी हजुरहरूले सुन्नुपर्ने कथा अर्को के छ भन्दाखेरि अर्को कथामा सुन्नुपर्ने लक्ष्मीचन्द्रको मृत्यु भएपछि सारा घर आँगन नगरमा हखल्ला भयो र विवाहको उसमा रमाइरहेका थिए। सारा एकाएक शोकमा मूर्छा भएर वातावरण रोदन विलापको कोलाहल व्याप्त भयो र सर्पदंशबाट मृत्यु भएको व्यक्तिको दाह संस्कार गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। मरेका व्यक्तिलाई जल प्रवाह विसर्जन गरी मद्दत गर्नुपर्छ। लक्ष्मीचन्द्रलाई यी सबलाई पनि चम्पा नगरी नजिकै रहेको धनश्री नदीका तटमा लगियो र परिवारमा सबै सदस्य साथमा नगरवासी मलामीका रूपमा नदीका तटमा आएका र केराको थामामा प्रयोग गरी एउटा चिता बनाइयो र लक्ष्मीचन्द्रको मृत्युदेहलाई रामनामी गुताई उक्त चितामा राखियो र विवाहको पहिलो रातमा नै विधवा बन्न पुगेकी बिगुला विलाप गर्दै त्यसै चिताको छेउमा बसी सारा नगरवासीले उसलाई यसो नगर आग्रहण गरे, तर ऊ मान्दै मानिनन् र त्यसपछि आफू पनि सती हुने भनी उसले पतिको लासलाई अँगालिरहिन् र कसैले केही नलागेपछि बिगुला उसको मृत्यु पतिलाई त्यहीँ केराको थाममा प्रयोग गरी बनाइएको डुङ्गा जस्तो नाउमा राखी नदीको पानीमा बगाइदिए। बिगुलाले यस समयमा विवाह लगाएको पहिरन नै लगाएकी थिइन्। उसका निधारमा रातो सिन्दुर जताततै पोतिएको थियो र नदीमा बग्दा बग्दै बिगुला मृत्यु पति चढेको यो डुङ्गा समुद्रमा पुगेर धेरै दिन बितिसकेको थियो। यस अवधिमा उसले केही पनि खान पिउन मानेकी थिएनन्, जसबाट दुर्गन्ध आउन थालेको थियो र त्यसै औँसा परेको हो र शरीरको मासु गलेर झर्न थालिसकेको थियो। केवल अङ्कल मात्र शेष थियो। अङ्कल मात्र बाँकी भए पनि बिगुला आफ्नो पतिलाई निरन्तर अँगालोमा लिएर एक भक्तिले भगवान महाकाल शिवको नाम उच्चारण गरिरहेकी थिइन् र यसै समयमा यति गर्दा गर्दै बिगुलाले यस समयमा बिगुला एक भक्ति परभक्ति भगवान शिव प्रसन्न हुनुभयो र उहाँले नागमाता मनसा देवीलाई बोलाएर आदेश दिनुभयो, जाऊ तिमी लक्ष्मीचन्द्रको शरीरमा रहेको सम्पूर्ण विष शोषण गरेर आऊ। र बिगुलाले जुन दिनदेखि केही नखाई उपवास गरेकी थिइन् त्यो दिन बुध प्रदोषको दिन परेको थियो। एक पक्ष 15 दिनसम्मको निरन्तर उपवासले कैलाशमा रहेका समस्त पुण्य उसको शरीरमा समाहित भएको थियो र अब अवैध दोष मात्र होइन, उनीहरूले कुनै पनि किसिमका सांसारिक बाधाहरूलाई बेहोर्नु पर्दैन। मनसा देवी भगवानलाई शिवलाई नर्म भई बिन्ती गरिन्, हे देवादिदेव महादेव, पूर्वजन्ममा उसका पिता चन्द्रधरले मेरा सन्तान नागहरूलाई 81 पटक मारेका थिए र त्यसको बदला लिन मैले यस जन्ममा उनका कुल 21 जना व्यक्तिलाई डसेर मार्ने योजना बनाएको छु। मैले यसको विशोषण गरेँ भने मेरो सङ्कल्प भङ्ग हुन्छ, त्यसैले मैले प्रभुको आज्ञालाई पालन गर्न सक्दिनँ। फेरि शिवले मनसा देवीलाई सम्झाउँदै भन्नुभयो, हे नागमाता, मैले यो सबै कुरा थाहा पाएको छु। मेरो प्रियमत प्रदोष व्रतको ठुलो महिमा छ। अझ बुधबारको दिन परेको यस व्रतको प्रभावले सर्पदोषजन्यबाट समस्त दोषहरू नाश हुन्छन्। यदि कसैले बुधबारको दिन परेको प्रदोष व्रतलाई यस समयमा जानी नजानी व्रत बस्यो भने उसको मात्र होइन, उसको कुल सात पुस्ता, मामली कुलका सात पुस्ता, ससुरेली पक्षका सात पुस्ता, कुलका सात पुस्ता समस्त पराशय पापहरू दोष मुक्त भई ऊ जुन उपवास गरेको छ उसको प्रभावले उसका पूर्वजन्मका पापहरू पनि सर्पदोषबाट नष्ट भएका हुन्छन्। तिमीले उसको विष दोषहन गरेमा तिम्रो सङ्कल्प विद्या बिन्द भएको ठहरिँदैन छैन। शिवजीलाई शिरोधार गर्दै मनसा देवी बिगुला पुगेको समुद्रको तटमा धोबिनीको रूपमा धारण गरी उपस्थित भइन् र उनको अनुहारमा हेरेर दिव्य यमन तेज थियो। उनीहरूले बिगुलालाई भनिन्, बालिके, तिम्रो निष्ठा भक्तिका कारण भगवान भोले शङ्कर प्रसन्न हुनुभएको छ। नाउ किनारामा लाऊ र यो लासा मलाई देऊ, तिम्रो पति जीवित तुलाइदिन्छु। तिमी सब नामचरण गर्दै नित्य गर। बिगुलाले 15 दिनदेखि केही नखाइकन यसरी व्रत बसेको केवल पतिका स्मृति बाँकी थियो र पतिको जे जस्तो भए पनि उनले सम्झँदै शिव शिव भन्दै भन्दै नृत्य गर्न थालिन्। पतिको स्मृति उत्पन्न नाचिरहेकी बिगुलालाई आकाशबाट सारा देवता र नाग र यक्ष गन्धर्वले हेरिरहेका थिए। ती समस्त देव समुदाय द्रव्यती भयो र मनसा देवीको हृदय पनि रसायो। बिगुला नाच्न थालेपछि मनसा देवीले लक्ष्मीचन्द्रको शरीरलाई विषलाई शोषण गरिन् र लक्ष्मीचन्द्र निदाए उठे झैँ बिउजिए। यसरी बिगुलाको अखण्ड परम पतिभक्ति, शिवोपासना र बुध प्रदोषको प्रभावले उनको जीवन मुस्कुराउने मौका पायो र प्राप्तिको यो प्रकार बालावस्थादेखि नै महाकाल शिवको भक्ति र बुध प्रदोष व्रतको प्रतिफलबाट प्राप्त भएको थियो। स्कन्द पुराणमा स्पष्टसँग उल्लेख गरिएको छ र भक्तजनले बुधबार परेको प्रदोष व्रत गर्नाले, प्रत्येक प्रदोष व्रतको व्रत बस्नाले, शिव पूजा गर्नाले र मध्य एवं कालमा एकाग्र चित्तले प्रदोष व्रतको कथा श्रवण गर्नाले उस समयमा कहिल्यै पनि दरिद्र आउँदैन र नाग नागिनी डाकिनी साकिनी भूत प्रेत बाधा हुँदैन। जीवनभरि सुख सुविधा धनधान्य भरिपूर्ण हुन्छ, अन्त्यमा शिव सान्ध्यको प्राप्ति हुन्छ भनेर यसरी यो कथामा बताइएको छ। श्रद्धालु भक्तजनहरू, यदि तपाईँले भोलिको दिनमा सत्य मनले प्रदोष व्रतहरू बस्नुहुन्छ र मैले भनेको यो तिनवटा विधिहरू तपाईँले अपनाउनुहुन्छ भने हजुरका जीवनमा कुनै पनि दरिद्रहरू आउने छैन। र त्यो तिनवटा डल्लालाई आटामा तपाईँले एउटा पिपलको रुखमा, एउटा बरको रुखमा र एउटा गाईलाई खुवाइदिनु होला र त्यसपछि चाहिँ तपाईँको जीवनमा तपाईँका सातौँ पुस्ताहरूमा उद्धार हुनेछ, कुलको वृद्धि हुनेछ, धनधान्यको वृद्धि हुनेछ। यो विधि नछुटाइकन गर्नुहोला। राधेश्याम, हर हर महादेव। मैले यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, यदि कुनै जिज्ञासा भएमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर जोडिनु होला। जय माताजी, जय राधेश्याम।